अब हिसाब किताब गर्ने बेला लागि न्याय गर्न सक्छ त्यसैको मात्र हुन सक्छ त्यो सिंहदरबार। नाटकीय दलालहरूको हुन सक्दैन त्यो सिंहदरबार। युवा यहाँ जो छोप्ने, हातले आँखा छोप्ने र दिदीबहिनीहरूले सलले आँखा बाँधेर मिडिया साथीहरूले देखाइदिनु होला। अब हेर्ने इच्छा छैन सिंहदरबार जबसम्म न्याय नदिएसम्म। अब हेर्ने इच्छा छैन यो सरकारलाई आँखा बाँधेर हामी बन्द गर्छौँ। सबैजनाले एकपटक सबैजनाले बाँध्नुहोस् आँखामा, आँखा बन्द गर्नुहोस्। सरलाई इच्छा नै छैन यता हेर्ने जबसम्म न्याय हुँदैन। सबैजनाले सन्देश हो यो, अनुशासित हुन सिकौँ साथी ल, र भनौँ जबसम्म न्याय हुँदैन तबसम्म इच्छा छैन सिंहदरबार, छैन सिंहदरबार र यो सरकार। भनिदिनुहोस् एकपटक, तबसम्म हेरिन सकिँदैन यो गरेनौँ। र तपाईहरूले खटाएका बिचौलिया आउनु भएको छ र यो बेला आएको छ। अब यसरी यो जमिनमा तपाईहरूले खुट्टा गाड्नुपर्छ जबसम्म त्यो सिंहदरबारको ती दलालहरूको बिचौलियाहरूको बीचमा चलेको त्यो सिंहदरबार हल्लाउन सकियोस्। यहाँहरू सबैजनाले यसरी चाहिँ जमिनमा तपाईहरूले खुट्टा गाड्नुपर्छ। जस्ती नेता बनिएको छ, नेता बन्ने रहर नहुँदा नहुँदै पनि नेता जस्तो बनेर भाषण ठोक्नु परेको छ। अचम्म लाग्छ मलाई, पीडा हुन्छ, तर अब बेला आयो जस्तो लाग्यो। बाध्यताले नभएर यो देश चलाउन सक्ने ताकत राख्ने अधिकांश यहाँका स्थानीय काठमाडौँ भन्ने आँट यी युवाहरूले राखेका छन्, युवा नेतृत्वहरूले राखेका छन्।
सहकारी पीडित र लघुवित्त पीडितहरूको विशाल आन्दोलन आज 82 2 महिना 4 गते तपाईँ देख्न सक्नुहुन्छ।
गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट।